नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। हामी निरन्तर रूपमा श्री माघ मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ र हिजोसम्म हामीले 12औं अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। 13औं अध्यायमा आएर काञ्चन मालिनीले प्रश्न गर्नुभएको थियो कि हे राक्षस, हे दैत्य, अब मैले त तिम्रो प्रसन्नताको लागि मेरो पूर्वजन्मका कथा प्रसङ्गहरू तिमीलाई सुनाएँ, अब तिमी चाहिँ कसरी यो राक्षस योनिलाई प्राप्त गर्यौ त्यसको बारेमा मेरो प्रसन्नताको लागि बताउने कष्ट गर्छौ कि भनेर यस्ता तरिकाले प्रश्न गर्नुभएको थियो। र यो प्रश्नको साथसाथमा हिजोको कथा प्रसङ्गलाई हामीले विश्राम दिएका थियौँ। यहाँदेखि अगाडिका कथा प्रसङ्गहरू हामी क्रमिक रूपले श्रवण गर्ने नै छौँ। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलबाट हामी धर्म संस्कार र संस्कृति सम्बन्धी भिडियोहरू अपलोड गरिरहेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ अवश्यमेव लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र जस्तो लागेको छ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा अवश्य मेव लेख्नुहोला र यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने अवश्यमेव अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। र आज 13औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइङ्केल। यस्ता तरिकाले जब काञ्चन मालिनीले प्रश्न गर्न लाग्नुहुन्छ तब अगाडि त्यो दैत्यले भन्न लाग्दछ कि प्रीत्या हि सज्जनो भद्रे तच्च सर्वं त्वयि स्थितं त्वया सम्भावितो नूनं मन्येऽहं वामलोचनेः। सज्जन जन प्रिय वस्तु दिन्छ, गुह्य कुरो लिन्छ, प्रीतिपूर्वक बोल्छन् र सोद्धछन्, हे भद्रे, हे कल्याणी, तिमी सबै कुरा तिमीमा रहेका छन्। हे वामलोचनी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरो म मान्दछु। मेरो यो क्रूर कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु म त्यो सबै तिमीलाई बताउन गइरहेको छु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छ। पहिले म काशीमा धेरै ऋचाहरू जान्ने, वेदमा पारङ्गत श्रेष्ठ ब्राह्मण थिएँ। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। त्यतिखेर मैले दुराचारी राजाहरूको, शूद्रहरूको, यस्तै वैश्यहरूको डरलाग्दा निन्दित दानहरू वाराणसी यानि कि काशीमा लिएको थिएँ। प्राय गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दानहरू पनि मैले लिएको थिएँ। यहाँसम्म कि चाण्डालको कुत्सित दान पनि मैले त्यागिनँ। अरू अरू पनि त म मूर्खले त्यहाँ पाप गरि नै रहेँ, जहाँ मैले जो नगरेको पाप कर्म छैन। हे सुन्दरी, त्यस क्षेत्रमा गरेका अरू दोषहरू पनि छन्, त्यो सुन। अविमुक्त वाराणसी क्षेत्रमा गरिएको अलिकति पाप जो छ त्यो पाप मेरु पर्वत समान ठुलो हुन्छ। मैले त्यस जन्ममा कति पनि धर्मको सञ्चय गरिनँ। तब धेरै समय व्यतीत भएपछि उही नै मरे। अविमुक्त वाराणसीको प्रभावले म नरकमा गइनँ। अविमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरक जाँदैन। तर अविमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ यानि कि ननासिने हुने गर्दछ। त्यसै वज्रले पापको प्रभावले यस हिमालय पर्वतमा भयानक अतिशय दुष्ट र पापी राक्षस भएर मेरो जन्म भएको हो। यसभन्दा पहिले दुईपल्ट गिद्ध, तीनपल्ट बाघ, दुईपल्ट सर्प, एकपल्ट लाटकोसेरो भएर जन्मेको थिएँ। त्यसपछि नौपल्ट सुँगुर पनि भएँ। हे सुन्दरी, यो मेरो राक्षसको जन्म दशौं जन्म हो। विविध योनिमा जन्मदा जन्मदै मेरा हजारौं वर्षहरू व्यतीत भइसके। यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे सुब्रो, यहाँ वरिपरि 3 योजनसम्म मैले जन्तुहीन गराएको छु। मैले धेरै नै निअपराध जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्कर्मले मेरो मन पोलिरहन्छ। तिम्रो दर्शनरूपी अमृतले सोचिएको मेरो मन शीतल भएको छ। तीर्थहरूको शुभ फल त कुनै समयमा गएर फल्दछ, तर सज्जनहरूको समागम त तुरुन्तै फल्ने गर्दछ। यसै उसले बुद्धिमानहरू सत्सङ्गतिको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। यस्तो कोही बिरला कोटि नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यस बारेमा उचित कुरो तिमी स्वयं जान्दछौ। यसकारण यसभन्दा परतिर म तिमीलाई केही पनि भन्न सक्दिनँ। म हरेक समय यस दुःखको सागरबाट कसरी पार पाउँछु भन्ने कुरा सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। यस्ता तरिकाले भन्न लाग्दछ। तब दत्तात्रेयजी महाराज भन्न लाग्नुहुन्छ कि त्यस राक्षसको यस्तो वचन सुनेर दयाले हृदय पग्लेकी काञ्चन मालिनीले धर्मदानमा मति गरेर अर्थात् धर्म दिने विचारले भनिन् कि हे राक्षस, म तिमीलाई अवश्य उद्धार गर्नेछु, अहिले तिमी सोच नगर, तिम्रो मुक्तिका लागि म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थाले, मैले वर्षेनी विधिपूर्वक धेरै माघ स्नान गरेकी छु। यो सब मैले गङ्गा यमुनाको सङ्गम ब्रह्म क्षेत्रमा श्रद्धापूर्वक गरेकी हुँ। त्यसको त्यो सङ्ख्या र त्यस धर्मको म वर्णन गर्नेछु। विद्वानजनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। समुद्रमा वर्षने मेघको के फल हुन्छ र? मैले स्वयं त्यस पुण्यको फल अनुभव गरिसकेकी छु। हे मित्र, तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि त्यो पुण्य तिमीलाई दिन्छु भनेर अनि चिसो लुगा निचोरेर तब त्यो जल पसरमा लिएर उसले त्यो वृद्ध राक्षसलाई 3वटा माघ महिनाको पुण्य दिए। हे राजन, माघ स्नानको धर्मबाट उत्पन्न भएको त्यसको विचित्र प्रभाव कस्तो हुन्छ म त्यो वर्णन गर्छु। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसको शरीरको त्याग गर्यो र सूर्य जस्तो तेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखा खिले, देवताहरूको विमानमा चढ्यो। त्यतिखेर आकाशमा उसको तेज चम्क्यो। तब आफ्ना प्रभावले दिशाहरूलाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानव दोस्रो सूर्य समानको शोभा प्राप्त भयो। त्यसपछि उसले सज्जन काञ्चन मालिनीको प्रशंसा गर्यो र भन्न लाग्यो, भद्रे वेत्तीश्वरो देव कर्मणां यफलप्रद तत्त्वयोपकृतं सर्वं यत्र येनाति निष्कृतिः। जुन कर्मको फल दिने भगवान ईश्वर हुनुहुन्छ, तिनले सबै कुरो जान्दछन्। जहाँ जुन पापले मेरो उद्धार हुन सक्दैन थियो त्यो सबै पापबाट तिमीले मेरो निस्तार गरिदियो। हे देवी, अब पनि कृपापूर्वक खुसी हुनुहोस्, अनुग्रह दया गर्नुहोस्, सारा नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तपाईँको शिक्षा निश्चय नै सबै धर्मको आचरण गर्नेवाला हुनुपर्छ, जुन गर्नाले फेरि मैले पाप गर्नु नपरोस्। त्यो नीति सुनेपछि तपाईँको आज्ञा पाएर अनि मात्र सुरलोक जान्छु। दत्तात्रेयजी महाराज भन्न लाग्नुहुन्छ कि त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर अत्यन्त प्रीतिपूर्वक काञ्चन मालिनीले धर्मनीति भन्न लागिन्। धर्मं भजस्व सततं त्यज भूत हिंसा सेवस्य साधुपुरुषान् जय काम शत्रुनः। हमेसा धर्मको सेवन गर, प्राणी हिंसाको त्याग गर, महात्माहरूको सेवा गर, कामदेव रूपी शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा तुरुन्तै गर्न छोडेर साँचो बोल, हरिको पूजा गर र देवलोक जाऊ। हड्डी मासु रगतले भरिएको शरीरमा आफ्नो हिरिक्क हुने बुद्धि तिमीले त्याग गर। हमेसा स्वास्नी छोराछोरीमा ममताको त्याग गर। रात दिन यस संसारलाई क्षणभङ्गुर ठान, योगीमा निष्ठा यानि कि श्रद्धा लगाएर वैराग्य भावमा रमाउने हो। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले गर्दा भनेको हुँ। सबै कुरो मनमा राख, शील स्वभावका हो। राक्षसी शरीरको त्याग गरेर देवताको रूप धारण गरी चम्किलो भई सुखपूर्वक झट्टै तिमी स्वर्ग जाऊ। यस्तो धर्मनीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षसले भन्यो, तिमी नित्य प्रसन्नतापूर्वक रहे र तिम्रो सधैँ कल्याण होस्। हे वरवर्णिनी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा महादेव शिवका नजिक रमाइरहनु अनि पार्वतीजीका साथमा तिम्रो सधैँभरि अखण्ड प्रेम होस्। हे माता, तपाईँ सधैँ धर्ममा निष्ठ भएकी, तपस्यामा निष्ठ भएकी हुनुहोस्। शरीरमा तिम्रो लोभ ममत्व नहोस्, दुखीहरूको दुःखलाई सदा हर्ने गरी बक्सोस्। यति भनेर अनि ती सज्जन काञ्चन मालिनीलाई ढोगेर त्यो राक्षस धेरै गन्धर्वहरूले स्तुति गरिँदै स्वर्ग गयो। तब हर्षले गदगद भएका देवकन्याहरू आएर ती काञ्चन मालिनीको शिरमा फुलको वृष्टि वर्षा गरे। त्यसपछि उनलाई अँगालो हालेर ती कन्याहरूले भन्न लागे, हे भद्रे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटकारा गरायो भन्ने प्रिय वचन भन्न लागे। यस दुष्टका भयले कोही पनि यस कानन जङ्गलमा पस्न सक्दैनथ्यो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक डुलफिर गर्नेछौँ। तिनीहरूको त्यो कुरो सुनेर काञ्चनमालिनी अत्यन्त खुसी भइन्। तब ती सती काञ्चनमालिनी उसै दानले कृतार्थ हुँदै भइन्। गन्धर्व कन्या त्यो श्रेष्ठ काञ्चनमालिनी त्यो राक्षसलाई राक्षस योनिबाट छुटाएर तुरुन्तै खेलबाड गर्दै भूमिलाई छोडेर शिवलोक जाँदी भइन् र परोपकारले गर्दा अत्यन्त प्रसन्न हुन लागिन्। संवादमेनं वरकन्यकेरितं भक्त्या परं य शृणुयाच्च मानव न बाध्यते जातु सदा स राक्षसैर् धर्मे मतिस्तस्य भृशं हि जायते, धर्मे मतिस्तस्य भृशं हि जायते। जो मनुष्य चाहिँ देवकन्याले भनेको यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ, त्यो मनुष्य सधैँ कहिले पनि राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुने छैन र त्यसको बुद्धि सधैँ धर्ममा लागि नै रहन्छ। हे राजन, जो यो आख्यान सुन्दछ या पढ्दछ त्यो पापरहित भएर 1000 गाई दान गरेको बराबर उसले फल प्राप्त गर्दछ भनेर यसरी पद्मपुराण अन्तर्गत जो माघ मासको महात्म्य थियो, दिलीप र वशिष्ठ संवाद थियो र यो राक्षसको मोक्षको कथा हामीले 13औं अध्यायमा श्रवण गरेका छौँ र यो 13औं अध्यायका कथा यहीँ विश्राम हुन्छ भन्दै धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलद्वारा प्रसारित यस श्री माघ महात्म्यका कथाका 13औं अध्याय सँगसँगै पुनः भोलि 14औं अध्यायका कथा प्रसङ्गहरू लिएर आउने बाचाका साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।